केटाकेटी हरायो भने भन न खोला खाल्टा खोल्न।
कुनै समय केटाकेटी घर अगाडि हरायो भने कहाँ गएर खोज्ने भन्दा बाटो अगाडिको खाल्टामा केटाकेटी लडीबुडी गर्दै हुन्थे रे। तर अहिले यो बाटो ग्राभेल भइसकेपछि यति सलल्ल भएको छ। यो बाटो चाहिँ हामी भर्खर आँपचौर तल्ला फाँटबाट वामी टेक्सार जाने बाटोमा छौँ। आजभन्दा केही समय अगाडि खाल्डा खुल्डी अप्ठ्यारै अप्ठ्यारो हुने बाटो अहिले चाहिँ ग्राभेल गरिसकेपछि सलल्ल मजासँग कुद्न मिल्ने भएको छ। यो बाटोको दृश्य हामी तपाईँलाई जस्ताको तस्तै देखाइराखेका छौँ र गुल्मी जिल्लाको विकासका सन्दर्भमा यो एउटा कोसेढुङ्गा साबित बनेको छ र केवल गुल्मी जिल्लाको मात्रै बाटो होइन, यो गुल्मी जिल्लाको लाइफलाइन बाटो नै हामी भन्न सक्छौँ, किनभने यो बाटो हुँदै हामी गुल्मी जिल्लाबाट बागलुङ जोडिने बाटोसम्म पुग्छौँ। बागलुङ ढोरपाटनसम्म जाने बाटो पनि यही हो र अब यो निकट भविष्यमै छिटै अब पिच हुने कुरा पनि हामीले बाहिर सुन्नमा पाएको छौँ र हेर्न सक्नुहुन्छ तपाईँले। अहिले अब गुल्मीका लागि यो एउटा खुसीको कुरा पनि हो। ग्राभेल गरिएको यो बाटो अब लगत्तै पिच भइसके पछाडि त झन् बागलुङबाट गुल्मी हुँदै बुटोल जाने मान्छेहरूको चाप पनि बढ्छ र सायद गुल्मीमा आन्तरिक पर्यटनहरू वृद्धिका निम्ति पनि यो बाटोले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। खोलाको किनारै किनार भएर हिँड्न सक्छौँ। असाध्यै सुन्दर बाटोमा फेरि यो बाटो चाहिँ खास गरी उच्च पहाडी भेगमा हिँड्नुभन्दा यो बाटो हिँड्नु दुर्घटना वा खतराका हिसाबले पनि कम देखिन्छ, किनभने त्यति धेरै उच्च भूभागबाट हिँड्नु नपर्ने, नजिकै खोलोको साइड साइड वा तल्लो तल्लो भेगबाट हिँड्न पाइने बाटोहरू चाहिँ खास गरी सुरक्षाका दृष्टिले पनि अलि बढी सुरक्षित बाटाका अन्तर्गत मानिन्छन्। र अहिले पनि यो बाटो निर्माणाधीन छ र ग्राभेल लगभग लगभग सकिएको छ। देख्न सक्नुहुन्छ यो सुन्दर दृश्य, बडीघाट खोला हो यो।
बडिया खोला झट्काले।
बर्खाले बढेको यो बडीघाट खोला छङछङ्गाउँदै जोस र जाँगरको साथमा ठुलै हिम्मतका साथमा बगे जस्तो हामी देख्न सक्छौँ।
गाह्रो।
30 हो। माथिको बाटोमा त धेरै आनन्द छ नि। खरबानदेखि बुर्तिवाङ मान्छे पिच गरेको छ। बुर्तिवाङ जान तपाईँको चाहिँ दिनभरि लाग्ने बाटो अहिले तपाईँको चाहिँ 20 मिनट आगे पुगिन्छ क्या। टु लेनको छ।
म अस्ति खौलारबाट यहाँ हामीलाई यहाँबाट एक घन्टा त हामीलाई वामी जान त एक घन्टामा पुगिन्थेन होइन पहिला।
कहाँ पुगिने हो?
अहिले तपाईँको अहिले 10 मिनटमा तपाईँको हामीले यो उहाँ पार गरिन्छ क्या, उहाँ खरबाङ पार गरिन्छ।
आधी घन्टामा पुगिन्छ। बसिदियो हो है, त्यति कडा हो।
यहाँबाट 10 मिनटमा
भुवाचिडी यस्तै थिचेर रन्केर हिँड्ने हो भने उत्तिखेर
यहाँबाट हामी भुवाचिडी कति टाइममा पुग्छौँ?
भुवाचिडी त अब तपाईँको समथिङ 5-7 मिनट लाग्छ। सिलिल्लो हो क्या त सेम सबै यहीँबाट। गराबेल त अब वामीदेखि हाँडी खोलासम्म छ, उता त अब पिचै पिचै छ क्या।
गुरुजीले यो बाटो सिलिल्ल हो भन्दै यो बाटोको बडो प्रशंसा गरिराख्नु भएको छ।
चालक दलका
चालक दलका एकमात्र सदस्य उहाँ हुनुहुन्छ र उहाँले आज हामीलाई गुल्मीको सदरमुकाम तमघासबाट मजुवा सोता हुँदै दिब्रुङ विश्वखर्क, शान्तिपुर विश्वखर्क, दिब्रुङ आँपचौर हुँदै हुँदै यति बेला हामी फेरि तमघास फर्किँदैछौँ इन्द्रगौडाको बाटो हुँदै।
हुँदै शान्ति फरक बाटोबाट हिँड्नुको स्वादै फरक
हो, फरक बाटोबाट हिँड्नुको स्वादै फरक छ। हाम्रो साथीहरू पनि त्यही भन्दै हुनुहुन्छ। यो प्राकृतिक सौन्दर्यता साँच्चीकै हेर्न लायक छ।
खरबाङबाट उता त पुरै यो बुटुवाङसम्म त पिचै छ,
सलल
बाटो पनि भयङ्कर छ, भिरी हिँड्न पाइन्छ कि।
बाटो धेरै फरक छ अझै।
यहाँ जाली लगाउने काम अहिले पनि जारी छ, चल्दैछ।
गराबेल उहाँसम्म छ, वामी उता हाँडी खोलासम्म, त्यहाँबाट उता पिचै छ।
ए साथीहरू।
भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धन्यवाद। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हामी तपाईँलाई यस्तै रमाइला आनन्दका भिडियोहरू देखाइरहनेछौँ। धन्यवाद।